ओए पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको। यसरी नै भनेको थिएँ। त्यतिखेर त आँसु झरेको थियो। अब त्यो
त्यो आँसु रियल थियो कि के थियो कि प्याज लाएर झार्नु भएको थियो कि के थियो खास?
अहिले चाहिँ आँसु नझार है, हेरे क्या।
त्यो आँसु रियल नै थियो होइन?
छोडिस साथ एक्लै पर्ने भए, तोडिस नाता एक्लै मर्ने भए, किन दिइस झुटो आश, किन दिइस झुटो साथ, किन दिइस झुटो आश, किन दिइस झुटो साथ, यदि शिरमा अरूकै सिन्दुर भर्ने भए, यदि शिरमा अरूकै सिन्दुर भर्ने भए। संसारकी राम्री ठान्थे तिमीलाई, भाग्यमानी रहेछु भन्थे आफूलाई, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई, कि छाड उसलाई कि मार मलाई।
एकदम कस्तो बिछोडको गीत गाइदिनु भयो तपाईँले।
वाह वाह वाह, क्या बात।
त्यही भएर त मन परेन नि। त्यो माया यस्तो हो सर, माया गर्ने मान्छेले सधैँ माया गरिरहेको छ, त्यो छ।
मैले तपाईँ
र ऊप्रतिको माया पहिले पनि थियो, अहिले पनि छ र भोलिको दिनमा पनि रहन्छ। मैले उसलाई भुल्थेँ, म उसलाई सम्झिन्न भनेर को मान्छे छ अगाडि आओस् बोल्नलाई, मैले भुलेर उसलाई भुलिदिन्छु। यदि कसैको बिछोड भएको छ मैले त्यसलाई भुलिदिइसकेँ भन्ने मान्छे नो बडी, कोहीले कसैलाई भुल्न सक्दैन के। मनभित्र बसेको मान्छे जसले साँचो माया गरेको छ कसैले कसैलाई भुल्न सक्दैन, गाह्रो हुन्छ नि भुल्नलाई।
जसले रियल माया गरेछ
र मेरो मनमा पनि त्यो माया अझै पनि टिक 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 कुनै कुनामा गरिरहेको छ कि जस्ट यति हो कि अब ऊ मेरो लाइफमा आउन खोज्यो भने पनि, आयो भने पनि अपनाउन मात्रै सकिँदैन, किनभने भएर पनि त्यत्रो हुँदासम्म पनि 10-10 महिना 11-11 महिनासम्म पनि फर्केर आउन भनेपछि, त्यस्तो गर्दाखेरि पनि त्यो माया फर्किन्न भनेपछि जय नेपाल।
त्यो।
मेरो एउटा डायलग थाहा छ कि थाहा छैन टिकटकमा, कालो गए गोरो आउँछ, गोरो गए झन् गोरो आउँछ, झन् गोरो गए टिलटिल टल्केका आउँछ। मेरो तर्फबाट चाहिँ हो, साँच्चीकै म चाहिँ एकदमै बिन्दास तरिकाको छु। त्यो मेरो डायलग धेरै फेमस पनि भएको थियो होइन। अनि त्यही हो, उहाँले कालो छोडिसक्नु भएको छ, अब गोरो आए उहाँले चान्स दिने दिने उहाँमा डिपेन्ड पर्ने कुरा हो नि त।
जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला चाहिँ डुल्ने बनाइदेऊ, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ। यो माया भन्ने शब्द पनि कति अनौठो छ, यो माया भन्ने शब्द पनि कति अनौठो छ, नपाए मर्न खोज्ने, पाएपछि छोड्न खोज्ने, जुनी जुनीको सम्बन्ध भन्छन् सानो झगडामा पनि तोड्न खोज्ने, के यही हो माया? छोड्न देऊ, बाटो मोड्नेलाई मोड्न देऊ, छोड्नेलाई छोड्न देऊ, बाटो मोड्नेलाई मोड्न देऊ, भोलिको दिनमा यस्तो बनेर देखाऊ कि त जसले तिमीलाई छोडेको हो त्यसलाई पछुतो होस्, जसले तिमीलाई पाउँछ नि त्यसलाई गर्व होस्।
नमस्कार अनि माइक्रो संसार मिडियामा तपाईलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। आज मसँग अतिथिको रूपमा कुराकानीको लागि हुनुहुन्छ टिकटक स्टारहरू हुनुहुन्छ आज मसँग कुराकानीको लागि। अझ भन्ने हो भने तपाईहरूलाई पत्थरको मुटु भन्यो भने तपाईहरूले अझ अगाडि नै चिनिसक्नुहुन्छ। उनै विजय पुन र अनि उहाँसँग अर्को एकजना टिकटक स्टार हुनुहुन्छ सीता राई पनि हुनुहुन्छ। आज उहाँहरू दुईजनालाई हामी एकै ठाउँमा राखेर तपाईँहरूको माझमा कुराकानी गर्नेछौँ र उहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। उहाँहरूले टिकटकमा अरूको गीतमा बनाउने भन्दा पनि आफ्नो क्रिएटिभिटी त्यहाँ देखाउनुहुन्छ। उहाँहरूले आफ्नो रचनात्मक कुराहरू त्यहाँ राख्नुहुन्छ। उहाँहरूले आफूले सिर्जना गरेका त्यो लाइनहरू जसरी टिकटकमा राख्दै आउनु भएको छ, तिनै टिकटकहरू तिनै भिडियोहरू यति धेरै भाइरल भइदिए, यति धेरै भाइरल भइदिए, सबको मुखमा पत्थरको मुटु भनेर धेरैले चिन्न थाले। विजय पुनको जुन त्यो एउटा पत्थरको मुटुवाला भिडियो थियो, त्यो भिडियो त यति धेरै भाइरल भइदियो, आमामा कुरै नगरौँ। त्यो भिडियोले विजय पुनलाई अझ धेरै चिनायो, धेरै दर्शक माझमा चिनायो। उहाँको त्यो भिडियो मैले केही समय अगाडि उहाँको टिकटकमा हेर्दाखेरि करिब 32 लाखभन्दा बढी भ्युज गएको थियो। यो सानोतिनो कुरा हुँदै होइन, टिकटकमा 32 लाखभन्दा माथि भ्युज गएको थियो। करिब 4 लाखको हाराहारीमा लाइक त्यस्तै उसमा थियो, 3.5 लाखभन्दा माथि लाइक गइसकेको छ। यो अवस्थामा उहाँका हरेक टिकटकहरू यति धेरै भाइरल छन्। अनि त्यसै गरी अब म सीता राईको कुराकानी गर्छु। एकदमै राम्री हुनुहुन्छ अनि त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ। ती कुराहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
नमस्ते, म विजय पुन, ब्राकेटमा पत्थरको मुटु। सो गाइस, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Love you all.
विजय पुन दाई अनि त्यसै गरी सीता राईजी, यहाँलाई दुवैजनालाई म माइक्रो संसार मिडियामा स्वागत गर्न चाहन्छु।
हस्, thank you, नमस्ते।
धन्यवाद, धेरै धेरै धन्यवाद।
विजयजी, कतिको व्यस्त हुनुहुन्छ अहिले?
के को व्यस्त हुने र आफ्नो कामको लागि आएको छु होइन, त्यही काममै व्यस्त छु अहिले होइन।
भन्दा पनि तपाईँ त अहिले यति धेरै व्यस्त हुनुहुन्छ कि हामीले देख्दा पनि तपाईँको त्यो सक्रियताको हिसाबले धेरै व्यस्त जस्तो देखिन्छ, जस तपाईँको आफ्नो कामको सिलसिलामा हिँडिराख्नु भएको छ। अब म सिधै प्रश्नतर्फ नै लाग्छु। विशेष गरी तपाईँको त्यो एउटा जुन भिडियो यति धेरै भाइरल भयो, मैले अघि पृष्ठभूमिमा पनि भने, त्यो पत्थरको मुटुको बारेमा तपाईँले त्यो कसरी सिर्जना भयो खासमा, त्यो कुरा चाहिँ अलिकति कसरी भयो ठ्याक्कै त्यो पोइन्टमै गएर कुराकानी गरौँ न।
अवश्य पनि, र धेरैलाई त थाहा भइसकेको छ होइन। र मैले प्रत्येक इन्टरभ्यूहरूमा पनि म्याक्सिमम् त्यही कुरामै टपिक निस्किरहेको हुन्छ, त्यही भएर मैले सबलाई भनि नै सकेको। तर तैपनि अब हाम्रो यो माइक्रो संसारको फलोवर्सहरू, सब्सक्राइबरहरू जति पनि हुन्छ उहाँहरूको लागि पनि भनिदिनु पर्ने हुन्छ। यो कुनै मान्छेलाई फर्काउनको लागि होइन, कुनैलाई आफ्नो लाइफमा फेरि रिटर्न ल्याउनको लागि गरेको दुःख, परिश्रम, मेहनत सबै खेर गइसकेपछि, त्यो आश केही नभएपछि, होप केही नभएपछि गरेको सबै कामहरू है फेरि जिरोमा पुगिसकेपछि भनेको शब्द हो यो, ओए तेरो पत्थरको मुटु छ भन्ने। अनि सोचेको थिएन यसरी भाइरल होला, यस्तो होला, यतिसम्म यहाँसम्म आउन पुगेला है, अब यही पत्थरको मुटुबाट गीतै बन्ला, यति ठुलो प्रोजेक्टमा हात हाल्न पाइएला, यति ठुलो प्रोजेक्टमा काम गर्न पाइएला, सोचेको पनि थिएन। त्यही हो।
तपाईँले त्यो पत्थरकै मुटु चाहिँ किन भन्नुभयो? त्यसमा ढुङ्गाको मुटु भन्दा भए पनि हुन्थ्यो होला होइन, अन्य कुनै काठकै मुटु भन्दा भए पनि हुन्थ्यो होला नि होइन?
तपाईँहरूले पनि यो माइक्रो संसार नराखे पनि हुन्थ्यो, अरू संसार राख्नु पर्थ्यो होइन, हाम्रो के अरे चस्मा संसार राख्नु पर्थ्यो, मोबाइल संसार। तपाईँहरूलाई त्यतिखेर मनमा के आयो त होइन, माइक्रो संसार राख्नुपर्छ भन्ने आयो, राख्नुभयो, राम्रो गइरहेछ, राम्रो भएको थियो। त्यतिखेर पनि मेरो मनमा के आयो, पत्थर लाइक मतलब ढुङ्गा जस्तो कि त्यो यति कठोर है, ढुङ्गामा जति फिल आउँछ नि त्योभन्दा खतरा फिल पत्थर भनेपछि आएको जस्तो मलाई महसुस भयो त्यतिखेर भन्दाखेरि चाहिँ, त्यही भएर हो है।
अब म एकछिन सीताजीसँग जान्छु। तपाईँ पनि एकदम धेरै राम्रो डान्सहरू गर्नुहुन्छ टिकटकमा, मैले अघि हेरेको थिएँ होइन,
हजुर
मोडलिङ
मोडलिङ निकै राम्रो गर्नुहुन्छ उहाँको, मैले हेरेँ होइन।
हजुर।
यो टिकटक बनाउन तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
यस्तो हो, टिकटक बनाउनुभन्दा अगाडि त पहिल्यै मेरो जस दुई तिनवटा म्युजिक भिडियो रिलिज भएको थियो। पछि टिकटकभन्दा अगाडि त म्युजिकल हो नि त, पछि पो टिकटक भनेर आएको। अब सबैले बनाउन थालेको देखेपछि हेरेपछि मलाई पनि बनाउनु मन लाग्यो, त्यसपछि मैले पनि अपडेट गरेँ होइन टिकटक। अनि त्यसपछि चलाउँदै गएपछि हुन्छ नि टिकटकमा अब धेरै दुःख पीडाहरू पनि देखिन्छ, त्यो आफूले भोगेको कुरा पनि त्यही र त्यही प्रस्तुत गर्न पनि पाउने रहेछ होइन।
आफ्नो फिल त्यहाँ
अनि त्यो भएकोले पनि मलाई चाहिँ एकदम हुन्छ नि टिकटक चाहिँ राम्रो लाग्छ, रमाइलो लाग्छ मलाई, त्यहाँ टाइम पास पनि जस्तो, अनि आफ्नो कला त्यहाँबाट प्रस्तुत हुने पनि तपाईँले देखिसक्नु भएको छ। कति धेरै हाम्रो यो म्युजिक इन्डस्ट्रीमा टिकटकबाट आउनु भएको छ, गाउनेदेखि लिएर नाच्नेदेखि लिएर कलाकार नै बनिसक्नु भएको छ टिकटकबाट। भनेपछि हामीले किन नचलाउने
तपाईँलाई कतिको अफर आएको छ म्युजिक भिडियोहरूमा
होइन। मलाई त टिकटकबाट भन्दा पनि पहिला नै मेरो फिल्ड यही भएकोले म चाहिँ अझ टिकटक भन्दा पनि मैले त अस्ति गाली पनि खाएको थिएँ सुटमा, के अरे टिकटकमा कहाँ अर्को लिपसिङ गरे जस्तो हुन्छ र भनेर भन्नुभएको थियो।
पहिले पनि? अनि त्यसमा तपाईँको जवाफ के रह्यो, के भन्नुभयो?
अनि अब म त साइलेन्ट, के गर्ने त, it's okay no problem, take खाएको थिएँ, त्यही भएर गाली भन्दा पनि उहाँहरूले सम्झाउनु भएको मलाई चाहिँ। त्यही चाहिँ
तपाईँको विजय पुनसँग चाहिँ भेट कसरी भयो?
कसरी भयो विजय?
इन्टरभ्यूमा भएको हो।
इन्टरभ्यूमा भएको थियो हाम्रो
इन्टरभ्यूमा चाहिँ कसरी एक आपसमा कसरी एक आइपुग्नु भयो तपाईँहरू खासमा?
विजयजीको इन्टरभ्यू लिने भनेर मेरो साथीले सोध्नु भएको रहेछ, त्यो सम्पदाजीले। त्यसपछि सीता चाहिँ आउनु भन्नुभयो, अनि म त आएँ नि त। अनि आएपछि कसको इन्टरभ्यू भन्दा उहाँले त्यहीँ आइपुगेपछि चाहिँ विजयजीको भनेर भन्नुभयो। अनि त्यसपछि किन ऊ गरेर गर्ने, अलिकति हुन्छ नि अर्कै तरिकाले गरौँ न भनेर हामीले चाहिँ सल्लाह गऱ्यौँ। त्यसपछि विजयजी इन्टरभ्यूमा बस्नुभयो, बिचमा मेरो ढन्टन भन्दै क्या इन्ट्री भयो। त्यसपछि हाम्रो कुराकानी भयो। बिचरा त्यो बेला विजयजी कति नर्भस हुनुहुन्थ्यो कि अब म अलिक धेरै बोल्छु होइन, अनि त्यही भएर नि अनि त्यो इन्टरभ्यूलाई चाहिँ एकदम धेरै मन पराइदिनु भयो। अनि मैले त्यो इन्टरभ्यूको सानो क्लिप टिकटकमा पनि हालेको थिएँ, त्यो पनि धेरै मन पराइदिनु भयो है। अब पत्थरको मुटुलाई चाहिँ मायालु मुटु बनाउनुहोस् भनेर।
विजयजी तपाईँ किन नर्भस हुनुभयो खास उहाँको इन्ट्री हुँदा, उहाँसँग हुँदा नर्भस हुनुको कारण के हो?
चिनजानै थिएन नि त, फर्स्ट भेट हो, त्यही भएर पनि होला होइन।
चिनजान थिएन र अर्को कुरा
होइन, तपाईँको त यसभन्दा अगाडि नै बिछोड भएको कुराहरू छन्, बिछोड भइसकेका मान्छे तपाईँको त एक योभन्दा अगाडि नै बोल्ने कसरी होइन, उहाँसँग फकाउने कसरी भन्ने त तपाईँलाई थाहा थियो नि होइन? उहाँसँग
थाहा थियो भनेर म सबसँग बोल्दै जाउँ, आइसकेपछि यस्तो नै कस्तो हुन्छ, नचिन्दा पो को हो को हो होइन, चिनेपछि त आफ्नै हो, नचिन्दा त अब नचिनेको मान्छेसँग त डाइरेक्टली आफू पनि त फ्रेङ्कली भएर बोल्न सकिन्न।
होइन त्यो आइसकेपछि नर्भस
आफ्नो पनि एउटा अब कसरी उसलाई प्रेजेन्ट, आफूले उसको अगाडि कसरी प्रेजेन्ट गर्ने, ऊ राम्ररी देख्ने बित्तिकै गर्न लाएर बोल्न लाएर त भएन नि होइन। अब एकदमै अनि र ऊ पनि आफ्नो ठाउँमा आफ्नो लेभलमा एउटा राम्रो लेभलमा पुगेको मान्छे होइन। अब सबको आफ्नो आफ्नो लेभल हुन्छ, कसैले सोध्छन् कि त्यसको यदि फलोवर्स छ त्यसले यो काम गर्छ, त्यसले त्यो, तर उसको जति फलोवर्स छ जति काम गर्छ त्यसको लेभलको काम हो नि त त्यो, त्यसको लेभलमा त त्यो उच्च छ नि है। त्यही भएर मेरो लागि चाहिँ म उहाँको अगाडि म कसरी लोयल बन्न सक्छु है, आफ्नो व्यवहार फर्स्ट के भन्छ त्यसलाई, first impression is last impression भन्छ नि, अन्त त्यो कसरी देखाउने होइन। अब उहाँहरू अब एउटा मिडियाकर्मीको मान्छे मसँग यसरी भेट्न आउनु भएको छ होइन, म जिस्किएर उ गर्नु पनि भएन होइन।
भयो।
त्यही भएर एकदमै लोयल लाग्यो उहाँहरू चाहिँ, हाम्रो सम्पदाजी उहाँहरू सबै एउटा टिम छ उहाँहरूको। अनि र राम्रोसँग इन्टरभ्यू पनि राम्रोसँग लिनुभयो होइन, रमाइलो भयो। अनि त्यति मात्रै हो, अदरवाइज त्यस्तो केही छैन। मतलब किन म बोल्न सकिनँ भन्दा पनि अब फर्स्ट भेट अनि म त्यति गर्न सकिनँ, खुल्न
फर्स्ट भेट हो नि त, त्यही भएर पनि।
त्यसपछि त आफ्नो सम्बन्ध, आफ्नो मित्रताको सम्बन्धहरू अगाडि बढी नै हाल्छन्।
सकेन, खुल्न सकिनँ।
छँदैछ।
तपाईँको पत्थरको मुटु गीत रेकर्डिङ पनि भइसक्यो है?
रेकर्डिङ भइसकेको छ, प्रताप दासले गाइसक्नु भएको छ। अब 15 गते सुटिङ छ,
15 गते।
अनि अब 15 गते सुटिङ भनेपछि त्यो 20-22 गतेतिर लन्च भिडियो रिलिज हुन्छ।
यो कति जतिको लगानी अथवा प्रोजेक्ट, यो कत्रो प्रोजेक्ट हो?
यो त मेरो लाइफको त सबैभन्दा बिग प्रोजेक्ट हो होइन, मेरो लाइफकै। र अब अरूहरूको लागि त ए पत्थरको मुटु भन्ने एउटा शब्द मात्रै होला होइन, मेरो लागि त मेरो पुरै होल लाइफ हो होइन। यसले यही गीतले मलाई अब के गराउने है, म दाङको त्यही कुनामा बसेर त्यही जङ्गलमा बस्दै शब्द बनाउँदै कोही पत्थरको मुटु भन्दै बस्ने है, कि म यता आफ्नो कार्यलाई आफ्नो कामलाई अझै माथि पुगाएर सबै पब्लिकहरूको सबै दर्शकहरू मन जित्ने के गर्ने भन्ने कुरा चाहिँ अब यहाँनिर मेरो टर्निङ पोइन्टको निरमा आइपुगेको छु म। कतातिर ढल्किन्छ त्यो
यसमा तपाईँको आफ्नै शब्दहरू छन् होइन?
आफ्नै शब्द छ, हाम्रो यो ऋषि खड्का सरले कम्पोज गर्नुभएको छ होइन, अब प्रताप दासको भोइस छ, अब हेरौँ कस्तो हुन्छ।
जस आशा राम्रै छ होइन? जस टिकटकमा त्यो टुक्काले पाए जस्तै त्यस्तै माया पाओस् भन्ने हाम्रो पनि शुभकामना छ होइन? जस त्यो पाउने नै छ त्यो, किनकि पत्थरको मुटु भनेपछि त्यतिकै छ।
अवश्य अवश्य, thank you so much. तपाईँहरूले साथ दिनु पऱ्यो होइन, दर्शकले साथ दिनु पऱ्यो अवश्य।
त्यो त अब विजय पुन भनेपछि अब नदिने कुराहरू त छँदै छैन। अनि अलिकति म टिकटक तपाईँको टुक्काहरू त्यो लाइनहरू हामी सुन्छौँ, त्यो नसुनी त अपुरो हुन्छ अन्तर्वार्ता नै। त्योभन्दा अगाडि अलिकति एउटा के कुरा जोड्न चाहेँ भने टिकटकमा हिजो अस्ति मात्रै बनाउने क्रममा पुलबाट दुर्घटना भएर एकजना युवक 24 वर्षीय युवकको मृत्यु भयो। तपाईँले यो घटनालाई चाहिँ कसरी लिनुभयो? तपाईँले आफू पनि टिकटककर्ता त्यो हिसाबले कसरी लिनुभएको छ त्यो घटनालाई?
अब त्यो दुर्घटना भएर मृत्यु भएको कुरा त सबैले थाहा पाइसक्नु भएको छ, इभन मैले पनि थाहा पाइसकेको छु होइन, उहाँ हजुरले पनि थाहा पाइसक्नु भयो होला।
तर टिकटकै बनाएर चाहिँ भन्ने कुरा मैले पनि न्युजमा पढेको, टिकटकै चाहिँ होइन अरे, उहाँसँग पनि मोबाइल त थिएन अरे, भए पनि त्यो टुकटुके मोबाइल हुन्छ नि त्यो हो अरे।
टिकटक
तर त्यो एउटा टिकटक बनाउने क्रममा झर्नु भएको भनेर मात्रै त्यो बनाएको मात्रै रे भन्ने सुनेको है मैले, सायद बा न्युज बिकाउनलाई त्यस्तो गर्नुभएको कि के हो। तर टिकटक बनाउन उहाँ बनाउँदै गर्दा लड्नु भएको चाहिँ भनेर खस्नु भएको चाहिँ भन्ने मैले सुनिनँ है च्याक खबर चाहिँ।
तर त्यस्तो भिडियोहरू आएको थियो टिकटक बनाएको
त्यस्तो भिडियोहरू आएको थियो। अब विजयले के भन्नुहुन्छ?
मलाई त अब मैले आफूले म उहाँ प्रत्यक्षदर्शी पनि थिएन, म अरूको कुरा अरूले अनि अरूलाई सन्देश दिने कुरा त छँदैछ कि, तर म त्यहाँ प्रत्यक्षदर्शी पनि थिएन होइन।
थिएन होइन? अरूलाई सन्देश दिने कुराहरू पनि हुन्छ
अब अरूले भनेको कुरामा कसैले भन्छ बिचरा मरिसकेको मान्छे छ, अब कसैले रक्सी खाएर मऱ्यो, रक्सी खाएर झुन्डिन गएको अरे, अनि कोहीले टिकटक बनाउँदाखेरि मरेको अरे होइन। अब त्यो उसलाई पनि त त्यति मर्ने रहर त कसलाई थियो होला र के होइन। त्यही भएर केही बुझेर मात्रै बोलाउ भन्छु म चाहिँ है। अब मलाई पनि त्यति धेरै नलेजै छैन, मलाई धेरै त्यो कसरी भयो घटना वास्तविकता के हो थाहै छैन, म धेरै बोलेर के गर्ने कि। र म जति पनि टिकटक युजरहरू हुनुहुन्छ उहाँहरूलाई जस्ट रिक्वेस्ट गर्छु, आफ्नो मन सन्तुष्टिको लागि बनाउने हो टिकटक है। जुन भिडियो बनाएर म आफू खुसी भइरहेको छु, यो राम्रो भएको छ मेरो लागि, राम्रो भएको छ। आफूले माया गरेपछि पब्लिकले त्यसै माया गर्नुहुन्छ है। पहिला आफूले आफूलाई माया गर्नु पऱ्यो। सो आफ्नो आफ्नो लागि बनाउनुहोस् टिकटक। जब पब्लिकहरूले माया गर्न थाल्नुहुन्छ त्यसपछि त्यो माया त तपाईँहरूले पाइहाल्नुहुन्छ अवश्य पनि है, पब्लिकको माया त। त्यही भएर सबैजनालाई म रिक्वेस्ट गर्छु त्यस्तो ज्यानै जोखिममा राखेर चाहिँ टिकटक नबनाउनु होला है।
त्यस्तो रिस्कवाला टिकटक एउटा लाइकको लागि, एउटा कमेन्ट भ्युजको लागि चाहिँ त्यस्तो नगर्दा नै राम्रो।
त्यही नै हो। इच्छा हुन्छ, रहर हुन्छ सबैलाई, मेरो पनि फलोवर्स बढोस्, मेरो पनि लाइक धेरै आओस् भन्ने इच्छा सबलाई हुन्छ, नहुने होइन। त्यही भएर नै टिकटक बनाउने हो म्याक्सिमम् है। तर यो एउटा इन्टरटेन गर्ने बाटो माध्यम हो है। आफू लाइक बोर भएको बेलामा है, त्यो खासमा त्यसको लागि हो। तर यसलाई विकृतिको लागि विकृति बनाउने हामी आफै हो क्या होइन। यसलाई जस्तै अब कति युजरहरू हुन्छन् फेक एकाउन्ट बनाउने अनि लाइभमा आउने गाली गर्ने, मुख छोडिदिने।
हो। अश्लील शब्दहरू प्रयोग गर्ने
अब त्यो लाइक भ्युज कमाउनुको लागि अब भिडियो फोहोर फोहोर रफ रफ बोलिदिएर भिडियोहरू बनाइदिने होइन। त्यसले गर्दा पनि अब कहिले कतिपय आफ्नो बुवा आमासँग बसेर हेरिरहेको हुन्छ होइन, ट्याक्कै हेर्दा हेर्दा झ्याप्प आइदिन्छ क्या, त्यो आफूलाई पनि कस्तो नमजा।
हेर्न हो, असहज पर्यो
बहिनीसँग बसेर हेरिरहेको हुन्छ होइन, झ्याप्प आइदिन्छ क्या, त्यो गाह्रो हुन्छ।
हो।
त्यही भएर
जो सकारात्मक कुराहरूबाट पनि आफू चर्चामा आउँछ भने त आइहालिन्छ, ढिलो चाँडोको कुराहरू त रहे
आइहालिन्छ नि। त्यही भएर ढिलो चाँडो कुरा, त्यही भएर सकभर त्यस्तो खालको नगरिदिनु होला। टिकटक एउटा इन्टरटेनमेन्टको लागि हो, त्यहीमै सीमित राखौँ होइन, त्यति हो। अब त्यहीबाट उछ्रेर आफ्नो करियर बनाउने, आफ्नो नाम बनाउने त त्यो छँदैछ नि।
सधैँ
अब त्यो कसैको नजरमा पर्नु पऱ्यो, त्यस्तै मान्छेको नजरमा पर्नु पऱ्यो, त्यस्तै दर्शकहरूको नजरमा पर्नु पऱ्यो, केही फरक गर्नु पऱ्यो, त्यही मात्रै हो।
हुन्छ। अब हामी धेरै कुराकानीलाई भन्दा नि अब हामी तपाईँको केही ती टिकटकमा राख्नुभएका लाइनहरू हामी सुन्छौँ। पहिले चाहिँ त्यो पत्थरको मुटु नै सुन्छौँ हामी।
र म फेरि केही भएन,
म अलिक पर सरी, किनकि तपाईँ
यो पत्थरको मुटु कति भन्छ भनेर माइन्ड नगर्नु होला हाम्रो दर्शकहरू, नै दर्शकलाई भन्दैछु, तपाईँहरू त के भएर होइन, तपाईँहरू त आफ्नै साथीभाइ जस्तो मान्छे, पब्लिकको मनमा त्यो खालको ऊ नहोस् होइन, खट नहोस्।
होइन
सबैलाई म फेरि दुई हात जोडी होइन, यो फेरि कति भन्यो भनेर नरिसाउनु होला, किनभने जुन शब्दले मलाई यहाँसम्म पुऱ्याएको छ त्यो शब्द हाम्रो मिडियाको साथीहरूले सोधिसकेपछि भनिसकेपछि भन्नुपर्ने आफ्नो पनि कर्तव्य हुन्छ है। ओए पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको, यसरी नै भनेको थिएँ। तर त्यतिखेर त आँसु झरेको थियो। अब त्यो त्यो त्यो
त्यो आँसु रियल थियो कि के थियो, कि प्याज लाएर झार्नु भएको थियो कि के थियो खास?
अहिले चाहिँ आँसु नझार है, हेरे क्या।
त्यो आँसु रियल नै थियो होइन?
कसरी प्याज लगाएर चाहिँ कसरी हुन्छ, प्याज लगाएर
है, मैले कतिपयहरूले त्यसो भन्दा रहेछन् कि कतिपय मैले त्यो कमेन्टहरूमा अन्य व्यक्तिहरूले डुएट गरेको ठाउँमा आएर त्यो सुनेको थिएँ कि त्यो कमेन्टमा देखाएँ, त्यो प्याज लगाइदिएपछि
तपाईँ यस्तो ए प्याज भन्दा पनि ग्रेसलिन हाल्यो भने चाहिँ हुन्छ। त्यो प्याज हालेको हो त विजय,
प्याज आँखामा यस्तो गरिदियो भने आउँछ भन्दा त्यो कमेन्टमा मैले देखाएको थिएँ कि एक दुईवटा।
प्याज काटेर चाहिँ प्याज
गोजीमा राखिरहेको छु भने क्या।
होइन नि, त्यो मनमा छुट्टै खालको पीडा, मनमा छुट्टै खालको दुःख भएपछि त्यो खालको आँसु झरिहाल्छ।
हामी अर्को लाइन पनि सुन्छौँ तपाईँको, त्यो थुप्रै छन् टुक्काहरू होइन, एक दुई लाइन तपाईँले त्यो हामी सुनिहाल्छौँ।
ल लाइन लाइन दिइहाल
अर्को लाइन छ, अब धेरै
तपाईँले त्यो आमाको लागि भन्नुभएको थियो नि,
आमाको लागि त
आमा त्यो फकाइदियो कि के त्यो टाइपको थियो नि
त्यो त डाइलग हो, त्यो लाइन शब्द ऊ चाहिँ होइन, त्यो त ऊ मात्रै हो, लाइक आफ्नो मनको वेदना पोखेको आमाले, मेरो आमाले सुन्छ कि अब प्रत्यक्ष त भन्न सकिन्न है, मनै मनले सुनिदिन्छ कि आमाले भनेर त्यो भनेको हो।
त्यो डाइलग।
म अर्को एउटा छ त्यो भन्छु होइन। छोडिस साथ एक्लै पर्ने भए, तोडिस नाता एक्लै मर्ने भए, किन दिइस् झुटो आस, किन दिइस् झुटो साथ, किन दिइस् झुटो आस, किन दिइस् झुटो साथ, यदि शिरमा अरूकै सिन्दुर भर्ने भए, यदि शिरमा अरूकै सिन्दुर भर्ने भए।
जसले रुवाएर गयो। अब यो मायालु मनलाई मुटुलाई माया गरेर त हेरे एकचोटि अवश्य मायाको आभास हुनेछ भनेर मैले भनेको थिएँ। त्यो चाहिँ टिकटकमा एकदमै भाइरल भएको छ होइन। हामी यहाँ चाहिँ त्यहीबाट हामी एकदमै राम्रो साथी बन्यौँ। अनि अब ऊ पनि काठमाडौँ आयो होइन। अब काठमाडौँमा धेरै कुराहरू गाह्रो नै छ नि त सबैलाई, यहाँ हुनेलाई पनि के अरे आवश्यक नै छ, नहुनेलाई पनि छ नि त। अनि हामी चाहिँ अब टिकटक चाहिँ युजर भएकोले पनि त्यहाँबाट उसको त म लाइक गरिरहेको थिएँ। अनि त्यही इन्टरभ्यूबाट चाहिँ सबैजनाले मन पराइदिनु भएकोले हाम्रो टिकटक पनि अब धेरै जोस मन पराइदिनु भएको छ हाम्रो अडियन्सले। त्यही भएर पनि अब कतिलाई लाग्दो रहेछ अब चाहिँ विजयले साथी पायो भनेर, तर त्यो होइन, हामी चाहिँ एकदमै गुड फ्रेन्ड हो।
होइन, मैले त्यो कमेन्ट देखाएको थिएँ मैले भने
हो कि होइन विजय भन न। हामी चाहिँ म फेरि यहाँको यही अफिसमा आएको, तपाईँहरू फेरि टुप्लुक्क आइपुगिदिइराख्नु भएको के।
मैले
अब हेर्नु न के भन्नु रे, मलाई त आउँदैन, विजयले बरु गीत चाहिँ गाउँछ। अब एउटा गीत गाउन त हो,
ल ल गीता तपाईँकोबाट
गीत त म त्यस्तो राम्रो सिङ्गर पनि होइन, मलाई सुन्ने मेरो
अन्त त्यही पनि गाउँ न एउटा होइन।
दर्शकहरूले हेरिरहेको बेलामा यस्तो च्याप्तीको बोरा जस्तो स्वर कसले गाइरहेछ भनेर फेरि भएको फलोवर्स पनि घट्ला।
होइन, त्यसो भन्नुहुन्न दर्शकले। ल एउटा गीत जाओस् अनि फेरि त्यसपछि हामी लाइनमा आउँछौँ।
गीत त मलाई त्यसरी त्यो गाउन त आउँदैन कि, तर त्यही पनि गाउनै पर्ने भयो भने चाहिँ मैले हाम्रो डम्बर नेपाल दाईको गीत छ, डम्बर नेपाल दाईलाई सम्झिँदै है। संसारकी राम्री ठान्थे तिमीलाई, भाग्यमानी रहेछु भन्थे आफूलाई, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई, कि छाड उसलाई कि मार मलाई।
मुटुको टुक्रा ठान्थे तिमीलाई, जीवन साथी मेरो भन्थे सबैलाई, मेरो माया तिमीलाई भएछ सस्तो, म भन्दा राम्रो अर्को पायो कस्तो, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई।
वाह वाह वाह, क्या बात।
यो पनि कस्तो बिछोडको गीत गाइदिनु भयो तपाईँले।
त्यही भएर त मन पऱ्यो नि।
हो त नि होइन, कि छाडा उसलाई।
तपाईँलाई मैले एउटा के राखेँ भने प्रश्न, बिछोड गर्ने जुन तपाईँले बिछोड भयो भन्नुभएको थियो नि, त्यो बिछोड भएको जुन जोसँग भयो उहाँसँग अहिले पछिल्लो समय त्यस्तो यो पत्थरको मुटुबाट पनि कुराकानी भएको छैन
छैन, पत्थरको मुटुबाट पनि भएको छैन, सुरुबाट पनि भएको छैन, अहिलेसम्म पनि भएको छैन,
होइन? उहाँले त्यस्तो केही रिप्लाई गर्नुभएको छैन।
गर्नु भएको छैन, छैन के
जस तपाईँले आज के खुलाइदिनु हुने हो त हाम्रो कहाँ?
उहाँले त रिप्लाई नै गर्नुहुन्न होला म।
अब तपाईँले उहाँले रिप्लाई गर्नु भने अब तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न जोसँग बिछोड भयो?
यस्तो रिप्लाई भन्नाले नर्मल्ली बोल्न आयो भने चाहिँ बोलिन्छ होला होइन।
तर तपाईँले भन्नुभएको छ माया गर्ने मान्छे त सधैँ माया गरिरहेको छ नि, मैले
त्यो माया यस्तो हो सर, माया गर्ने मान्छेले सधैँ माया गरिरहेको छ, त्यो छ, र ऊप्रतिको माया पहिले पनि थियो, अहिले पनि छ र भोलिको दिनमा पनि रहन्छ।
हो तपाईँले
मैले उसलाई भुल्थेँ, म उसलाई सम्झिन्न भनेर को मान्छे छ अगाडि आओस् बोल्न ल, मैले भुलेर उसलाई भुलिदिन्छु। यदि कसैको बिछोड भएको छ मैले त्यसलाई भुलिदिइसकेँ भन्ने मान्छे नो बडी, कोहीले कसैलाई भुल्न सक्दैन के।
हो जसले रियल माया गरेछ
मनभित्र बसेको मान्छे जसले साँचो माया गरेको छ कसैले कसैलाई भुल्न सक्दैन, गाह्रो हुन्छ नि भुल्नलाई। र मेरो मनमा पनि त्यो माया अझै पनि टिक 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 कुनै कुनामा गरिरहेको छ कि जस्ट यति हो कि अब ऊ मेरो लाइफमा आउन खोज्यो भने पनि, आयो भने पनि जस्ट अप्नाउन मात्रै सकिँदैन।
त्यो
किनभने म धेरै रोएँ, धेरै कराएँ, यतिसम्म गरेँ उसलाई फर्काउनु लागि, त्यति गर्दाखेरि पनि त्यो त्यतिखेर फर्केन भनेपछि त्यो माया माया होइन नि त। तर मैले गरेको त्याग चाहिँ माया हो नि त होइन।
जस हो
ऊ फर्केर आएन, उसले बुझ्थ्यो, 3 वर्षको रिलेसन थियो, यदि ऊ आउन चाहेको भए त एक चान्स दिउँ न यार, के भएको छ र, 3 वर्षको रिलेसन हो, एक चान्स दिँदैमा के घट्छ र, के जान्छ र भनेर फर्केर पनि आउन सक्थ्यो। त्यत्रो भएर पनि, त्यत्रो हुँदासम्म पनि 10-10 महिना 11-11 महिनासम्म पनि फर्केर आउन भनेपछि, त्यस्तो गर्दाखेरि पनि त्यो माया फर्किन्न भनेपछि जय नेपाल।
अब यहाँ धेरै भावुक पनि नहौँ होइन, जस त्यो सम्झिँदाखेरि त्यो अलिकति हुने कुराहरू छँदैछन्, तर अब यसलाई म धेरै कोट्याउन चाहिनँ किनकि तपाईँ पनि भावुक भइसक्नुभयो।
अब म रोइहाल्छु फेरि अहिले।
आइ
जस ठिक छ, जस नरुनु होला होइन। तपाईँको बिछोड जुन भयो त्योले तपाईँलाई एउटा टर्निङ पोइन्ट पनि दिएको छ होइन। तपाईँलाई अब पत्थरको मुटु भन्ने एउटा गीत रेकर्डिङ गर्दै हुनुहुन्छ, एउटा ठुलो प्रोजेक्टमा तपाईँ पस्दै हुनुहुन्छ, तपाईँले त्यसले अर्को सफलता दिन्छ र त्यसलाई केही भए पनि हदसम्म आफूलाई सफलता प्राप्त गरेको त तपाईँले महसुस गरिहाल्नुहुन्छ। तर उहाँ कहाँको हुनुहुन्थ्यो त्यो के दर्शकहरूलाई भन्न चाहनुहुन्छ तपाईँ?
दाङको नि, दाङकै, म दाङको भएपछि दाङकै भएन।
भयो नि, एक अर्को जिल्लामा पनि हुन्छ नि त।
अर्को जिल्ला चाहिँ म अर्को जिल्लाको चाहिँ अर्को जिल्ला मतलब पढ्न चाहिँ अर्को जिल्लामा पढ्थेँ कि, त दाङकै हो।
त्यो बिछोडको मेन कारण चाहिँ के थियो? एउटा दुईवटा पोइन्ट भन्नु पऱ्यो
मेन कारण कसैसँग छुट्नको लागि, कसैसँग बिछोड हुनको लागि ठुलो रिजन चाहिन्छ भन्ने छैन।
छैन।
यदि उसको मनमा उसलाई छोड्छु, म उसलाई छोडिदिन्छु भन्ने मनस्थिति भइसकेको छ भने सानो कुरा मात्रै काफी छ छोड्नको लागि है। र अब त्यतिखेर पनि होइन, अब एउटा केटा र केटीमा, एउटा बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्डमा झगडा भन्ने कुरा सामान्य, त्यो 2-3 वर्ष अगाडिदेखि चलेको रिलेसन, अब झगडा हुने, त भन्ने, तँलाई भन्ने, गाली गर्ने, त्यो एकअर्कामा चाहिँ सामान्य कुरा नै थियो है, र चलि पनि रहेको थियो। र पहिला त्योभन्दा अगाडि ठुल्ठुलो झगडा हुन्थ्यो, खै 2 दिनमा 3 दिनमा बोलिन्थ्यो, र त्यतिखेर खै के भयो यसका बाजे अहिलेसम्म पनि फोन आउँदैन यार।
पत्थरको मुटु हुनलाई नि ठिक छ त नि।
अनि अहिले चाहिँ तपाईँसँग कोही त्यस्तो जोडिनु भएको छ? त्यो यो
मसँग कोही मलाई त भने
तपाईँको अहिले ढोका खुल्ला छ कि बन्द छ?
उहाँ त जहिले पनि सिङ्गल हो। मेरो इन्टरभ्यू हेर्नुभयो होइन, 80 वर्षसम्म पनि उहाँ सिङ्गल नै लाइफ कटाउन चाहन्छ।
र मेरो यो जुनीमा चाहिँ मेरो बिहे चाहिँ हुँदैन होला जस्तो लाग्छ होइन। नै हो, मैले सिधा त्यो त हुनुहुन्छ होइन, तर मैले भने नि त म आफ्नो मायालाई त सम्हाल्न सकेन, म आफ्नो माया त केयर गर्न सकेन, मैले अरूले मलाई माया गर्न आयो भने मैले उसलाई कसरी सम्हाल्न सक्छु त कि
तर तपाईँलाई चाहने त धेरै छन् नि त। भयो नि, पहिलो असफल भयो नि दोस्रोमा त सफल भइएला नि भन्ने
नै, त्यो त हो। तर म आफ्नो सन्तुष्टिको लागि, आफ्नो मन शान्त गराउनुको लागि अरूलाई पनि त मैले युज गर्न सक्दैन नि त है।
भन्छ। जस तपाईँसँग यो कुराहरू सुन्दा आफै पनि भावुक हुने खालको कुराहरू तपाईँले गर्नुभयो। म थोरै सीताजीसँग आउँछु। यो घटनालाई तपाईँले विजयजीले भन्दै गर्दाखेरि तपाईँको मनमा चाहिँ के खेलिरह्यो खासमा?
हजुर, मनमा मेरो केही न केही त्यस्तै के होइन, ठिकै छ, विजयजीको पत्थरकै मुटु रहेछ उहाँको पनि लागेको होइन। यस्तो नि त अप्स एन्ड डाउन लाइफमा भन्ने चिज भइहाल्छ, लभमा एभ्री कुरामा जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको विचार हो, अब हुन्छ नि तपाईँले भने जस्तो अर्को सेकेन्ड ऊ खोज्ने नखोज्ने सफलता भन्ने कुरा हो होइन। अब ठिकै छ, एउटाले धोका दियो भन्ने मैले तपाईँलाई मेरो एउटा डायलग थाहा छ कि थाहा छैन टिकटकमा, कालो गए गोरो आउँछ, गोरो गए झन् गोरो आउँछ, झन् गोरो गए टिलटिल टल्केको आउँछ, मेरो तर्फबाट चाहिँ हो। साँच्चीकै म चाहिँ एकदमै बिन्दास तरिकाको छु।
तिल
त्यो मेरो डायलग धेरै फेमस पनि भएको थियो होइन। अनि त्यही हो, उहाँले कालो छोडिसक्नु भएको छ, अब गोरो आए उहाँले चान्स दिने दिने उहाँमा डिपेन्ड पर्ने कुरा हो नि त। अब धेरै माया गर्ने मान्छे पाउनु भयो भने त
अबको पालो भने तपाईँ जस्तै गोरी मान्छेको पालो पनि आउनु हुनसक्छ होइन?
म गोरी छु र thank you so much रे क्या। होइन, उहाँको त्यो त उहाँको खुसी हो, अब हामीले भनेर हुँदैन। अस्तिको मेरो इन्टरभ्यूमा चाहिँ उहाँले भन्नुभएको थियो म त 80 वर्षसम्म पनि सिङ्गलै भनेर भन्नुभएको थियो। म 80 वर्षसम्म बाँच्यो भने तपाईँको इन्टरभ्यू लिन आउँछु भनेर।
ल विजयजीको म फेरि त्यो प्रकाश सपुत दाई भन्नेवाला डायलग सुन्न चाहन्छु।
प्रकाश
प्रकाश सपुत दाई भन्नुभएको थियो,
ए त्यतिखेर त्यो कस्तो भनेको थियो, त्यो दाइकै एउटा लकडाउनमा दाइहरूले बनाएको शब्द थियो त्यो, एउटा लाइक सर्ट मुभी टाइपको के थियो होइन, त्यही नै भनेको थिएँ मैले।
ए
प्रकाश सपुत दाई हजुरले सही भन्नुभयो, मान्छे क्यान्सर भए पनि बाँचेका छन्, मान्छे आफ्नो फोक्सो निकालेर पनि बाँचेका छन्, तर कसैको याद, कसैको सम्झना, कसैको पीडा लिएर बाँच्न साह्रै गाह्रो हुन्छ दाइ, साह्रै गाह्रो, जो अहिले मलाई भइरहेको छ।
अब त्यो घरको छतबाट भनेको त्यो लाइन सुनाउनु, लाइन नै दुई डायलग के
धेरै भनेको रहेछ त विजयले त।
के घरको छतबाट भनेको?
घरको छतबाट तपाईँको घरको छतमा बसेर पारी छतमा हेरेर बनाएको छु भन्नुभएको थियो कि तपाईँले? तपाईँले घरको छतमा बनाउनु पनि भएको थियो, मैले हेरेको थिएँ बिहान।
घरको छतमा बसेर हेरेको त्यो त ऊ कमेडी टाइपको, त्यो त कस्तो भनेको थियो त्यतिखेर,
कमेडी नि गर्छ उसले।
उहाँ एकदम पर्फेक्ट हो, उहाँ कार्यक्रम सञ्चालक पनि हो, उहाँ डान्सर पनि हो, उहाँ त बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ।
वाह, Multi talented.
त्यो छतमा बसेर बनाएको त त्यो कमेडी हो त्यो चाहिँ होइन। ओइ रामे छिटो आइज, तेरो बुढी पहिलो गयो भनेर भनेको थिएँ होइन, त्यो भनेको थिएँ। अनि धेरै छ त्यो त।
ल अर्को एक दुईवटा तपाईँलाई सबभन्दा बढी आफैलाई मन परेको लाइनहरू सुनाउन हामी।
मलाई आफूलाई सबैभन्दा धेरै मन परेको चाहिँ कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला चाहिँ डुल्ने बनाइदेऊ, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ, कि त्यसलाई भुल्ने बनाइदेऊ।
आहा वाह वाह। अब अर्को हामी लगातार दुई तिनवटा सुन्छौँ।
माया, यो माया भन्ने शब्द पनि कति अनौठो छ, यो माया भन्ने शब्द पनि कति अनौठो छ। नपाए मर्न खोज्ने, पाएपछि छोड्न खोज्ने, जुनी जुनीको सम्बन्ध भन्छन् सानो झगडामा पनि तोड्न खोज्ने, के यही हो माया?
वाह वाह, क्या लाइन छ है त्यसमा, त्यो भाव बुझ्यो भने है यति धेरै गहिराइमा पुगिन्छ त्यो। म कहिलेकाहीँ तपाईँको टिकटक हेर्थेँ कि कहिलेकाहीँ बोर लाग्यो भने होइन, म त अलिक धेरै सानै छु त्यो कुरा नगरौँ।
त्यसो भए तपाईँको पनि ब्रेकअप भएको रहेछ है भनेको।
होइन, उहाँको पनि 3टा ब्रेकअप भएको थियो अरे कि पहिला।
म विजय दाइले खोजिदिनु भएको थियो होइन,
ए उहाँसँग तर त्यो लाइन चाहिँ तपाईँले किन त्यस्तो लाइन आउने प्रेम चाहिँ गर्नुभएको थिएन?
थिएन मलाई त्यस्तो खासै होइन, उहाँ हेर्थेँ क्या म।
अहिले हेर्नु रुन लागिसक्यो,
यो त विजय दाइको त्यो जुन भाव।
हेर्नु, नरो के हेर्नु, रुनु थालिसक्यो यार,
साँच्ची रुनु भयो है उहाँ त।
ल ठिक छ, हामी अर्को लाइन सुन्छौँ।
अरे क्या।
नरुनु क्या यार,
ल अर्को लाइन छिटो विजय, अनि त्यसपछि हामी
जाना जाना मलाई रुवाउने कोसिस गरिराख्नु भएको छ।
होइन तिनटीले चढ्यो अस्ति भन्दै थियो मलाई।
ए
अब उहाँको लागि भनिदिन्छु है।
ल मेरो लागि, ल मेरो नि ब्रेकअप।
ओके ओके ल
ओ भा,
अघि चाहिँ म बच्चै छु भन्नुभयो, अहिले चाहिँ फेरि कुरा
छोड्नेलाई छोड्न देऊ, बाटो मोड्नेलाई मोड्न देऊ, छोड्नेलाई छोड्न देऊ, बाटो मोड्नेलाई मोड्न देऊ। भोलिको दिनमा यस्तो बनेर देखाऊ कि त जसले तिमीलाई छोडेको हो त्यसलाई पछुतो होस्, जसले तिमीलाई पाउँछ नि त्यसलाई गर्व होस्।
वाह क्या दामी दिनु, मेरो लागि पनि स्विट छ है,
तपाईँको लागि।
त्यही भएर त भने
तपाईँको लागि पनि स्विट हुनसक्छ नि त।
मेरो लागि छैन, मेरो ब्रेकअप लभ पनि परेको छैन, ब्रेकअप पनि भएको छैन।
तपाईँको पनि ब्रेकअप त भयो होला नि, भनेपछि
उहाँ त डाइरेक्ट बिहा गर्ने सोचमा।
एकैचोटि मण्डपमा
एकैचोटि मण्डपमा बसेर
अब मेरो ब्रेकअप भयो भने त्यही मण्डपबाट हुन्छ, बिहे भयो भने त्यही मण्डपबाट हुन्छ।
यहाँले अब एउटा राम्रो केटा हेरेर बिहा गर्नु तयारी गर्दै हुनुहुन्छ।
भनेपछि अब के तपाईँ नै खोजिदिँदै हुनुहुन्छ कि
मैले त खोज्दिनँ, मैले त कहाँबाट, मैले आफ्नै त खोज्न सकेको छैन, अरू के खोज्ने?
होइन? कहिले आफ्नो जिन्दगीमा असफल हुँदा हुँदैन अरूको जिन्दगीमा केही गर्ने मौका मिल्छ नि त।
अनि कसरी भन्नु, दाङतिरै खोजिदिनु भएको छ उहाँले।
आफ्नै जिन्दगी नराम्रो भएको मान्छे अरूको जिन्दगी के राम्रो गराउन सक्छु न मैले?
हुन्छ, म एउटा तपाईँले यो जहाँ यहाँ बाँध्नुहुन्छ नि, यो सधैँ तपाईँको यस्तै हो?
हो कि केही छ
Band
यो यहाँ टाउकोमा यो बाँधिराख्नुहुन्छ नि त, यसलाई के भन्छ के band, यो अहिले पनि बाँधिराख्नु भएको छ नि त।
band band hair band hair band
यो के सधैँ तपाईँलाई बाँध्नै पर्ने हो कि के हो त्यो?
होइन, त्यो आफ्नो त्यो हुन्छ नि, त्यो भएको बानी भयो क्या यो।
अहिले विजय पुन भन्ने बित्तिकै यही अगाडिको नै चिन्ने भइसक्यो मान्छे। त्यो तपाईँले मास्क लाएर हिँडे पनि चस्मा लाएर हिँडे पनि यो देख्ने बित्तिकै चिन्नुहुन्छ तपाईँ
कति अरूले पनि त लाउनुहुन्छ नि।
होइन? तपाईँको धेरै भयो। तपाईँले ट्याटु पनि हान्नु भएको छ है छातीमा, कसको नाम राख्नु भएको छ?
मेरो त, म त देशप्रेमी, म देशप्रेमी, म त मेरो शरीरैभरि देशको बारेमा मात्रै छ, ट्याटु जति पनि छ।
अब अन्तिममा छौँ हामी है, एउटा फेरि सुनौ न डायलग, त्यो लाइन अथवा डायलग।
एउटा डाइलग छ होइन, जुन डाइलग मैले छोड्दा छोड्दै भनेको थिएँ होइन। जसरी तैँले मेरो मायालाई लताएको छस् नि, त्यसरी नै एक दिन तँलाई सब कुरा याद आउँछ, सब कुरा, मेरो दुःख, मेरो आँसु, मेरो पीडा, मेरो तडपाई, सब कुरा याद आउँछ। किनभने यो संसारमा तँलाई तेरो आमा तेरो बाबा पछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो, म मात्रै।
वाह, त्यहाँ ताली बजाइदिनु न। ल तपाईँ अन्तिममा तपाईँ एउटा केही एउटा दिन गीत गाउनुहुन्छ?
मेरो त केही पनि छैन, तपाईँहरूले नछोड्नु भएर मात्रै म यो इन्टरभ्यूमा छु होइन, त्यस्तो केही पनि नसोचिदिनु होला।
तपाईँको आवाज त्यो बोल्दाखेरि आवाज पनि मिठो छ, गीत गाउनुहुन्छ?
वाउ, गीत मलाई गीत अहिले मलाई कुट्नु चाहिँ हुन्छ बरु, गीत बिगारिदियो, लिरिक्स पनि बिगारिदियो भनेर मलाई यादै हुँदैन गीतहरू है।
हुन्छ, हामी यहाँ कार्यक्रममा बस्यौँ।
Thank you.
विजय दाई, अन्तिममा त्यस्ता केही भन्न, विशेष गरी त्यो पत्थरको मुटुको बारेमा थोरै लास्टमा जानकारी गराइदिनुहोस् न, जुन गीत आउँदै पनि छ
गीत पत्थरको मुटु गीत अब छिटै नै आउँदैछ होइन, यही 15 गते सुटिङ छ र 15 गते सुटिङ भइसकेपछि अब 2-3 दिनमै एडिटिङ काम भ्याएर हामी रिलिज गरे यो महिनाभित्रमा त हाम्रो यो गीत रिलिज भइ नै हाल्छ। सबैले माया गर्नु होला है, जस्ट मतलब अर्डर दिएको होइन, रिक्वेस्ट गरेको हो सबैलाई, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। र हाम्रो माइक्रो संसार हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।
माइक्रो संसार।
र मैले त धेरैलाई भन्ने गर्छु, उहाँहरूले मिडियाकर्मीहरूले तपाईँले टाइम दिनुभयो, तपाईँले टाइम दिनुभयो भन्नुहुन्छ मलाई होइन, मैले तपाईँहरूले हामीलाई टाइम दिएर आउनु भएको छ, त्यसको लागि thank you so much micro संसारलाई पनि। र हाम्रो यो माइक्रो संसारको अल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई त्यो योग्य सम्झिनु भयो, आफ्नो इन्टरभ्यूमा आफ्नो क्यामेरामा यसरी कैद गर्ने एउटा अवसर दिनुभएको छ। यो हामीलाई यो अवसरै हो होइन, हाम्रो ट्यालेन्ट आफ्नो ठाउँमा छ र चाहेको भए तपाईँले हाम्रो इन्टरभ्यूमा नल्याए पनि त हुन्थ्यो नि, हामी को नै हो र क्या। 200 भन्दा धेरै फलोवर्स भएको मान्छेहरू पनि छन्, मभन्दा धेरै नाम भएको मान्छेहरू पनि छन्, चाहे भए तिनीहरूलाई पनि ल्याउन सक्नुहुन्थ्यो, तर त्यो योग्य सम्झिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पब्लिक दर्शक तपाईँहरू भनेको त अब मेरो आँसु पुछ्ने माध्यम नै तपाईँ हो, म हाँस्ने बाटो नै तपाईँहरू हो, नयाँ जीवन जिउने बाटो नै तपाईँहरू हो। Thank you so much for your love.
र अन्तिममा भिडियो चाहिँ विजय पुन युट्युब च्यानलबाट पनि आउँदैछ होइन?
र मेरो च्यानल विजय पुन पत्थरको मुटु भन्ने च्यानल बनाएको छु, यो नयाँ च्यानल हो, सबैले सब्सक्राइब गरिदिनु होला है।
त्यो भन्नै पर्दैन, आम दर्शकले बुझिहाल्नुहुन्छ तपाईँ त्यति
हजुर
त्यही हो,
भनिसकेपछि। हुन्छ, जुन हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
thank you.